10 भाइका रूपमा रहेको समूहमा डाक्टर भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, घनश्याम भूषाल, भीम आचार्य, अमृत बोहरा र रघुजी पन्तलाई चिन्ने गरिन्छ। भूषाल बाहेक अरू सबै अहिले पनि एमालेमै छन्। एमालेभित्र 10 भाइका रूपमा चिनिने यी नेताहरू एमालेभित्र माधव कुमार नेपाल समूहका नेता थिए। उनीहरूले माधव कुमार नेपाल एमालेमै रहेका बेला ओलीको गलत कार्यशैलीका विरुद्धमा कडा आलोचना र विरोध गर्दै आएका थिए। ओलीको कार्यशैलीप्रति प्रश्न उठाउँदै एमालेबाट विद्रोह गरेर माधव कुमार नेपाल र झलनाथ खनालले नेकपा एकीकृत समाजवादी गठन गरे पनि नेपाल समूहमा रहेका 10 भाइ नेताहरूले भने विद्रोह गर्ने आँट गरेनन्। उनीहरू एमाले एकताकै पक्षमा उभिए। तर एमाले अध्यक्ष ओलीले भने अहिले पनि 10 भाइसँग तुस साधिरहेका छन्। विगतमा आफ्नो विरोध गर्नेलाई ओलीले छानी छानी कर्नरमा पारिरहेका छन्। अध्यक्ष ओलीको मारमा सबैभन्दा बढी भीम रावल परेका छन्। चितवनमा सम्पन्न एमालेको 10औं महाधिवेशनमा ओलीको प्रतिस्पर्धी बनेसँगै रावलको राजनैतिक यात्रा ओह्रालो लाग्न थालेको हो। आफूसँग प्रतिस्पर्धा गरेको बदला स्वरूप ओलीले 4 मङ्सिर 2079मा भएको संसदीय चुनावमा नेता रावलसहित कतिपय नेताहरूलाई टिकट नै दिएनन्। भूषालले विद्रोह गर्दै उम्मेदवारी दिए पनि पराजित भए। अहिले उनी नेकपा एकीकृत समाजवादीको महासचिवमा छन्। एमालेमा पार्टी सदस्यता मात्र रहेका नेता रावल अहिले पार्टीविहीनको अवस्थामा छन्। अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे पार्टीको उपाध्यक्ष भए पनि औपचारिक बैठक बाहेक उनीहरूलाई भूमिका दिएको छैन। 10 भाइ मध्येका विष्ट, भट्टराई, भीम आचार्य र रघुजी पन्त सांसद छन्। पन्त समानुपातिक सांसद हुन् भने अरू 3 जना निर्वाचित सांसद हुन्। पछिल्लो समयमा यी सांसदहरू ओली निकटका अन्य नेताहरूभन्दा बढी ओलीको पक्षमा खरो रूपमा उत्रिँदै आएका छन्। रक्षा कवच जस्तै बने पनि ओलीको रिस भने अझै मरेको छैन। ओलीलाई गिरिबन्धु टी स्टेट जग्गा घोटाला प्रकरणमा जोडेर विरोध गर्नेहरूलाई उनीहरूले सडकदेखि सदनसम्म कडा रूपमा जवाब फर्काएका थिए। यसबीचमै प्रचण्ड नेतृत्वको सरकारमा एमाले दुई पटक सहभागी भयो। अहिले ओलीले काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गरिरहेका छन्। तर यी 10 भाइ मध्ये चुनाव जितेकाहरूले मन्त्री बन्ने अवसर भने पाएनन्। यसपटक सरकारमा सचिव योगेश भट्टराई मन्त्री बन्ने चर्चा भए पनि अन्तिममा उनको नाम सूचीबाट काटियो। सांसद भीम आचार्यले मन्त्री बन्न तीव्र प्रयास गरे पनि ओलीले वास्ता गरेनन्। 10 भाइ बाहेक सांसद छविलाल विश्वकर्मा पनि ओलीको पेदानमा पर्दै आएका छन्। 3 पटक लगातार प्रत्यक्ष निर्वाचन जितेका विश्वकर्मा यसपटक मन्त्री बन्ने चर्चा थियो, तर ओलीकै चाहनामा मन्त्री बन्ने सूचीबाट उनको नाम काटियो। ओली पार्टी नेतृत्वमा रहँदासम्म विद्रोह गर्न डराएका र एमालेमै रहेका 10 भाइ समूहका यी नेताहरूको हरिबेजोगको स्थिति जारी कायम रहने राजनैतिक वृत्तमा चर्चा छ।